ल गाइज, आज चाहिँ हामी यहाँ खोलाको किनारमा पिकनिक आएको। यो ठाउँलाई चाहिँ घाटी छिना भन्छ। अब ऊ त्यहाँ ढुङ्गा टेक्ने, त्यसमा टेक्ने। ल, हाम्रो पिकनिक स्पोट चाहिँ त्यहाँ हो, हेर्नुहोस्।
आउन आउन ल, अब मेन ठाउँमा आइयो। सकिन्छ? ल, हाम्रो स्पोट भनेको यो हो बस्नलाई पुरै। यता कस्तो राम्रो खोला छ भने चाहिँ घाटी छिना भनेको यतै रहेछ। उता परतिर त पुरा स्विमिङ गर्न मिल्ने ठाउँ रहेछ। हामी आज ल यता ढुङ्गा चाहिँ अलिकति अप्ठ्यारै छ, त्यो भएर यहाँ सामान पास हुँदैछन्। ल, हाम्रो खुराकहरू हो यिनीहरू चाहिँ सबै खानपानको व्यवस्था सहित आएछौँ चारजना। ल ल आउनु ल, ल तान्न पर्ने भयो।
ठाउँ एकदम अप्ठ्यारो छ, यसमा पनि हामी तानी तानी भए पनि सबैजना जान र यहाँ हाम्रो पिकनिक स्थलमा जुटाउने कोसिस गरिरहेका छौँ। ए अँ त नि हामीले पनि धुनु पर्छ।
ल गाइजहरू, आज हामी चाहिँ घाटी छिना आएको छौँ। समिता मिसको भ्लगमा चाहिँ स्वागत छ। म पनि समिता खड्का हो। अब यहाँ हाम्रो म्याडमहरू हुनुहुन्छ, कन्या म्याडम, सुस्ता म्याडम, नमस्कार भन्नुहोस्। तपाईँहरूलाई समिता थकाली भ्लग्समा स्वागत छ। अब यता हेर्नुहोस्, जसको च्यानल हो उहाँको पनि हेर्नुहोस्। समिता मिस हेर्नुहोस् त। आज चाहिँ म समिता मिसको तर्फबाट चाहिँ भ्लग गरिरहेको छु, उहाँको च्यानलमा हेर्नु होला। आज चाहिँ हामी घाटी छिना आएको छौँ। यो घाटी छिना भनेको चाहिँ पोखराको लेक साइडबाट चाहिँ अराउन्ड 30 मिनट राइड छ। बाटो चाहिँ एकदम राम्रो छ। अनि त्यहाँ गएपछि चाहिँ तपाईँहरूले यो भ्यू देख्न पाउनुहुन्छ। म तपाईँहरूलाई एकचोटि भ्यू देखाउँछु है। ल हेर्नुहोस्, भ्यू चाहिँ यस्तो छ। हाम्रो सुजिता मिस हुनुहुन्छ, उहाँ चाहिँ कन्या म्याडम, उहाँ चाहिँ समिता थकाली, जसको चाहिँ च्यानल हो। अब समिता थकाली मिस, समिता थकाली म्याम, तपाईँलाई के भन्न चाहनुहुन्छ यसमा? तपाईँको भ्लगिङ च्यानल हो यो। तपाईँको च्यानलमा के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ।
ल हेर्नुहोस्, the struggle behind the picture. उहाँ म्यामहरू चाहिँ खत्रो के खेलाडी भएर पनि खिचिरहनु भएको छ। हेर्नुहोस्, उहाँ सुजिता म्याडम चाहिँ फोटोको लागि यति स्ट्रगल गरिरहनु भएको छ। ल ल हेर्नुहोस् यहाँ हाम्रो टोलीहरू। अब उहाँहरू चाहिँ फोटो खिच्न जानुभएको छ, फोटो खिच्नलाई जानुभएको छ उहाँहरू। कस्तो लागिरहेको छ तपाईँहरूलाई? ल ल ल हेर्नुहोस् है, ल हेर्नुहोस् कति रमाइलो छ आज, कति रमाइलो छ यहाँ।
माया बिरामी तिस्तामा तिमीलाई सम्झेर
अँ।
One, two, three, go.
एक करी चिकन, चना, पनिर अनि
चिउरा हाइलाइटको चिउरा हो। उता कुरुम कुरुम झुरुम झुरुम चिउरा।
ब्रेड, रोटी।
हाई लाइफको कुरुम कुरुम धुरुम धुरुम चिउरा,
कुरुम झुरुम कुरुम कुरुम झुरुम झुरुम चिउरा।
धुरुम धुरुम।
अनि त्यसपछि चिसोहरू छ, त्यसपछि कफी। ल हुन्छ, चिसो खाम।
चिसो खाम है अहिले है।
चिसोको गिलास पनि हालौँ न।
मासु छ है, लगेपछि थप्दै जाने।
छ, सबै छ, थप्ने त सबै छ, थप्ने कुरा। अब हामी अब चाहिँ खाना सुरु है।
मेरो यो चोखो माया।
कस्तो चिया।
ल खाउँ है साथी हो।
चस्मा लगाएर खाने हो, चस्मा लगाएर खाने चाहिँ कन्या
म त अर्को लाउनु पर्यो। चस्मा लगाएर मैले त चस्मा कता पाएँ?
ल है।
के अर्को लाउनु पर्यो?
उयोवाला खुर्सानी चाहिँ अब
चस्मा लगाएर
चिसो हो।
यो साँच्चै अचारकै वालालाई त्यो माथि राख्नु भएको अचार बनाएकै वाला खुर्सानी।
अचार बनाएको निकालेर ल्याएको क्या।
हामी त मिसलाई त ड्राइभिङमा कहाँ छुटाउने होइन रहेछ।
ए
अहिले छुट्टा सबै तपाईँले बोकेर आउनु हुँदो रहेछ क्या।
समिता मिसले त एकदम धेरै सबै भ्याउनुहुन्छ कि।
सबै हेर्नु नि, याद गरेर, सबै याद गरेर बोकेर आउनु भएको रहेछ क्या। टिस्यु हामी कहाँ सोच्यो त। डक्टर आजै जाओस् है फेरि। म एडिट गरेर।
कस्तो राम्रो आएको है।
यो आकाश
यो आकाश पनि छैदेऊ छैदेऊ लाग्छ यो जोस, यो जोस मेरो हो कि मेरो जवानीको, यो जोस मेरो हो कि मेरो जवानी,
यो मेरो जवानीको, यो दोष मेरो हो कि मेरो दोष।
दोष होला, जोस जोस पनि जवानीकै त हो नि।
रूप राम्रो होइन, धन पैसा छैन।
कफी खाने हो र? कफी खायो भने कप पनि सानो पर्दैन, कप सानो पर्दैन क्या।
मेरो
मेरो पनि छुइनु लाग्यो।
फेरि फेरि सुन्न, फेरि 1 2 3 म्याम। अहिले चाहिँ हाम्रो दिउँसोको 3 बजेको छ, हामी चाहिँ कफी खाँदैछौँ। ल कस्तो लागिरहेछ कन्या म्याडम?
एकदम मिठो छ कफी। अनि हाम्रो समिता मिसलाई चाहिँ एकदम thank you so much है
ल खै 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 मिसहरू हेरौँ त कफीको लागि।
कफी एकदम मिठो लागिरहेछ।
कफीको लागि।
अनि कसरी चुहियो त्यो के हो?
कफी चाहिँ
यो अघि हामीले खाएको जुस के अरे, त्यसपछि अहिले के भयो यस्तो, तर काम चलिरहेछ।
यो भाँडा चाहिँ माटोको परेछ कि, त्यही भएर माटोको घर चुइन्छ नि, त्यस्तो परेछ नि के हो। यो आरसिसीवाला घर नपरेछ, माटोको घर परेछ, त्यही भएर
को ठाउँबाट चाहिँ ओर्लिने अब। ल हेर्नुहोस् अब खतरो के खिलाडी।
बिच त्यो टेक्नु है, नत्र खुट्टा नौ कोप्यो भने गाह्रो हुन्छ। सकिन्छ त।
हेर्नुहोस्, हामी भर्खर त्यहाँबाट यसरी हाम फाल्दै।
बिचबाट गाडी आएको छैन, बिचबाट।
अहिले हामी के गर्दैछौँ त?
अब फेवातालको किनारमा आएर चटपट बन्दैछ, चटपट चटपट।
चटपट हेरौँ त, खै खै।
चाउचाउ साँधेको बन्दैछ।
ओहो।
अब एकछिनमा।
ओइ कुकुर, ओइ बाजु। मिठो छ?
मिठो छ।
मिठो छ।
पुरै तालको किनारमा बसेर खाँदैछौँ है।
उसै झाऱ्यो भाइ।